सहिष्णुता र सद्भाव को चाहिँ के रहेछ त फरक भनेर मैले अलिकति हेर्दाखेरि चाहिँ के भेटेँ भन्दाखेरि यो धार्मिक सहिष्णुता भन्छौँ नि हामी होइन, अनिखेरि अहिले जो शब्द आएको छ सद्भाव, धार्मिक सहिष्णुता भनेको चाहिँ हजुरको कस्तो भाव हुँदो रहेछ भन्दाखेरि तपाईँको विश्वास मसँग फरक छ तर म तपाईँलाई त्यसमा सम्मान गर्छु होइन। अनि त्यसपछि यो सद्भाव, धार्मिक सद्भावको जुन यो आएको छ अहिले हाम्रो, यसको चाहिँ अझ व्यापक सकारात्मक दृष्टिकोण रहेछ। कस्तो भन्दाखेरि यसले फरक धर्मको मानिसहरूबीच आपसी सम्मान, संवाद, सहकार्य, मित्रता र साझा उद्देश्यका लागि मिलेर काम गर्ने वातावरण निर्माण गर्दो रहेछ। भनेपछि यो अलिकति मलाई कस्तो लाग्यो भन्दा कुनै पनि एउटा सिचुएसनमा हामीले कहिलेकाहीँ चाहिँ इम्प्याथी र सिम्प्याथी भनेर हेर्छौँ नि, हो त्यो किसिमको पनि मलाई लाग्यो। कुनै वातावरणमा चाहिँ हामीले कहिलेकाहीँ सिम्प्याथी मात्रै देखाउँछौँ होइन, तर त्यही वातावरणमा हामीले इम्प्याथेटिकली हामीले लागेर त्यो समस्यामै हामी गहिरिएर चाहिँ आफूलाई नै परेको जस्तो गरेर हामीले हेऱ्यौँ भने त्यो अझै पनि स्पष्ट हुन्छ भने जस्तो त्यो मैले बुझेँ यो सद्भावको चाहिँ यो सहिष्णुता र सद्भावको। अनि बाह्य शिक्षाको उद्देश्य नै मानव जातिको एकता र हितको संरक्षण गर्नु हो भन्ने कुरामा जोड दिन्छ यो बाह्य धर्मले चाहिँ। अनि त्यसले धर्मको नाममा मानिसहरूबीच घृणा, भेदभाव, वैमनस्यता र झैझगडा उत्पन्न हुन्छ भने त्यसले धर्मको वास्तविक उद्देश्य पुरा गरिरहेको हुँदैन। र बाहाई सिद्धान्तमा यो पनि भनेको छ कि यदि कुनै पनि धर्ममा यदि त्यो झैझगडाको कारण र वैमनस्यताको कारण उद्योगको कारण हुन्छ भने त्यो धर्म हुनुभन्दा त्यो नहुनु नै बेस भनेर पनि काहीँ लेखिएको छ। त्यही भएर जहाँसम्म लाग्छ यो शैक्षिक अघि पनि हाम्रो डाक्टर छिरिङ सरले चाहिँ जोड्नुभयो, बालबालिकाको शिक्षाको कुरा जोड्नुभयो। धर्मले चाहिँ जुन यो बालबालिकाको शिक्षा, जस्तै अब हामीले अलिकति पनि विचार गर्दाखेरि अहिले जति पनि द्वन्द्वहरू हामीले सुन्छौँ, हामीलाई एकदमै दुःख लाग्छ त्यो द्वन्द्वहरू सुन्दाखेरि, धार्मिक अझ पनि धर्ममा यो द्वन्द्वहरू सुन्दाखेरि। यदि म कहिले सोध्छु भने यदि ती व्यक्तिहरूले, यदि ती भनौँ न उहाँहरूले चाहिँ यदि सानो बच्चैदेखिको यी कुराहरू, यो धार्मिक सहिष्णुता र धार्मिक सद्भावको कुराहरू चाहिँ उहाँहरूलाई सिकाइएको भए र त्यो कुरा उहाँहरूले राम्रोसँगले बुझ्नुभएको भए सायद यो द्वन्द्व हुँदैन थियो होला। त्यसैले हामीले अलिकति बाह्य शिक्षाले चाहिँ के काम गर्छ भने बाह्यहरूले चाहिँ यो यही कोर एक्टिभिटिजहरूलाई चाहिँ अलिकति बढी महत्त्व दिएका हुन्छौँ। जुन कोर एक्टिभिटिजमा चाहिँ बालबालिकाको शिक्षा, किशोर किशोरीहरूको शिक्षा, अनि हामी अडल्टहरूको लागि पनि शिक्षा र अरू पनि कार्यक्रमहरू जुन चाहिँ बाहाई सेन्टरले चाहिँ गरेर आइरहेको छ, बाहाई धर्मले चाहिँ गरेर आइरहेको छ, त्यो चाहिँ मानव सेवा। यो धर्मले चाहिँ हामीले मानवताको सेवा कसरी गर्ने त, त्यसमा पनि यसले चाहिँ जोड दिएर आइरहेको छ। अनि भन्दाखेरि हामीले कस्तो किसिमले यो सद्भाव अझ पनि कसरी चाहिँ गर्न सकिन्छ भने मैले अलिकति थोरै एउटा पोइन्टहरू चाहिँ टिपेर लिएर आएको छु। जस्तै हामीले धर्ममा हामी र उनीहरूको विभाजन हटाएर मानव एकताको भावना विकास गर्न सक्छौँ। यदि त्यो भयो भने पनि हामीले अगाडि बढ्न सक्छौँ होला। र धार्मिक सहिष्णुताभन्दा अझ बढी माथि उठेर हामी धार्मिक सद्भावको निर्माण गर्न सक्छौँ। त्यसको त्यो हामीले अहिले बुझिसक्यौँ, धार्मिक सद्भाव भनेको चाहिँ कति गहिरिएर हामीले लाग्नुपर्ने रहेछ भनेर। अनि त्यसपछि अर्को चाहिँ धर्मलाई केवल पूजा र अनुष्ठानमा मात्र सीमित नराखेर चरित्र निर्माणमा, जुन अघि म्यामले पनि भन्नुभयो, त्यो चरित्र निर्माणमा पनि हामीले त्यसको माध्यम पनि बनाउन सक्छौँ। अनि भेदभावलाई द्वन्द्व होइन परामर्शको अवसर पनि हामीले बनाउन सक्छौँ होला। किनभने द्वन्द्वले होइन, हामी त परामर्श गर्दाखेरि कतिपय कुराहरू चाहिँ त्यसमा सुल्झेर आउँछ, त्यो कुराहरू पनि हामीले ख्याल राख्नुपर्छ होला। अनि हामीले क्षमा र मेलमिलापको संस्कार पनि विकास गर्नुपर्छ होला। त्यसपछि कठिनाइलाई आध्यात्मिक विकासको अवसरमा रूपमा हेर्न पनि सिकाउँछ यो धर्मले चाहिँ।
र अघि पनि मैले भनिसकेँ, कसरी चाहिँ यो धर्मलाई समाजको सेवामा, सामाजिक सेवामा चाहिँ अझ जोडेर हामीले अगाडि बढ्न सक्छौँ। धार्मिक सहिष्णुता मात्र होइन कि धार्मिक सद्भाव पनि अगाडि लिएर हामी कसरी गर्न सक्छौँ भन्ने कुराहरूमा, यी कुराहरूमा नै जोड दिन्छ।
Thank you.